ल ड्युट, हामी चाहिँ यहाँ बोटिङ गरेर पनि अब रिटर्न भएको अवस्था है त। हामी अब हिँड्नुपर्ने हुन्छ, बोटिङबाट निस्कनु पर्ने पनि हुन्छ। के कसो?
हुन्छ हुन्छ हुन्छ।
ओहो ओहो, फेरि
ब्याग आयो, ब्याग। ब्रेक हान्नु न, ब्रेक।
ल ल बिस्तारै बिस्तारै बिस्तारै।
ल ल
यिनीहरूलाई भोकले कायो।
यस ड्युट, हामी चाहिँ अब यहाँ रारा लेकको यो सल्लेरीमा बसेको थियो। अब हामी चाहिँ रिटर्न हुन लागेको अवस्था। अब हामी चाहिँ हिँड्नुपर्छ,
ल हामी रिटर्न भइरहेछौँ है गाइज।
अब यहाँबाट बुलबुलेमा हामी खाना खान्छौँ, त्यतिखेर हल्का बोलौँला। अब बाटोको कन्डिसन खतम छ, बोल्दै हिँड्नु परेन।
त्यो पनि हो।
किन आउने त्यहाँ?
यात्रा चाहिँ एकदमै रमाइलो भयो, जे होस् होइन, सोचे जस्तो भयो।
रारा लेक कस्तो लाग्यो अनि स्पेसल?
रारा लेक जे होस् एकदमै प्राकृतिक एउटा सुन्दरता, एउटा वरदानै भनौँ न एकदम होइन, जे होस्।
ल ल let's go, हिँड्दा हुन्छ त्यो। Let's go, let's go. ल ल खोइ ल, start and start, let's go है गाइज। यस्तो ठाउँ छ गाइज, हामी चाहिँ यहाँ आएर बसेको।
Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see, whoa, it's taking over, damn no closure.
Guys हामी चाहिँ बुलबुले भन्ने ठाउँमा चाहिँ पुगिसक्यो। अब हामी खाना खानुपर्छ है त। यस्तो टाइपको छ, साथीहरूले बाइक यतै रोके जस्तो छ।
Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see, whoa, it's taking over, damn no closure, moving closer. No exposure, I just wanna be a loner. Some can't stay sober, looking over all their shoulders.
यस्तो टाइपको छ ठाउँ चाहिँ, टक्क लाएर है बवाले छ। यो जग्गा बहुत खतरनाक भने जस्तै छ। अनि हाम्रो यो बाइक हो, हामी चाहिँ अब एकछिन जानुपर्छ, अरू केटाहरू अगाडि गइसकेको छ है। अनि त्यसपछि पछाडि हेर्न सक्नुहुन्छ यस्तो टाइपको छैन, बवाले छ। सिजाको चाहिँ मालिकाबाडा भन्ने ठाउँमा आएको यस्तो घरहरू छ है, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ टक्क लाएर। अनि हामी चाहिँ यसरी राइड गरिरहेको अवस्था हो। ल गाइज, बाटोमा के के भेटिन्छ तपाईँहरूलाई चाहिँ देखाउने नै छु, त्यसैले हामीसँगै रहनु होला। Stay tuned, let's go.
यो कार्यक्रम रहेछ
गाइज, हामी चाहिँ जुम्लाको गोठी जुम्ला भन्ने ठाउँ आएको छ है। यहाँ चाहिँ यसो कार्यक्रम रहेछ। यस ड्युड, हामी चाहिँ सिन्जा भ्याली पुगेको अवस्था। भ्याली यस्तो रहेछ, मलाई थाहा थिएन, वारी पारी टाइपको रहेछ भ्याली। मैले सोचेको थिएँ होइन, यसो गोठी जुम्लाको यसो ठुलो भ्याली जस्तो लागिरहेको थियो, त्यस्तो रहेन रहेछ, यस्तो टाइपको रहेछ है। हेर्न सक्नुहुन्छ डेउटहरू है, टक्क लाएर यस्तो टाइपको छ, आरामले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि टक्क लाएर यस्तो टाइपको छ है।
Sucks when you finally feel like giving up. Oh God, no luck, everything feels like you're sticky stuck. I'm lost, handcuffed to the bed where I sleep, don't give a fuck. Can't stop, unplug, feeling overwhelmed, I think I've had enough. Gotta find a way to get some energy, gotta find someone who's a good friend of me. I need purpose.
Yes dude, हामी फाइनल्ली यहाँ मौरी लेक पुगेको अवस्था है। हेर्न सक्नुहुन्छ पछाडि यस्तो टाइपको भ्यू छ है। अनि त्यसपछि चाहिँ यहाँ हामी यहाँ पुगेको अवस्था हो। लेट्स सी गाइस, के लेखेको छ हेर्न सक्नुहुन्छ, यहाँ पुगेको अवस्था। अनि त्यसपछि हाम्रो गाइज ग्रुपहरू ऊ त्यता बसेको अवस्था, अनि हामी यसरी बसेको अवस्था हेर्न सक्नुहुन्छ। पछाडि यस्तो भ्यू छ है। अनि त्यसपछि यो हाम्रो बाइक, हामी चाहिँ रिटर्न हुन लागेको अवस्था। ल गाइज, बाटो यस्तो छ है, पछाडि group। Let's go, let's go.
अहिले म त दिउँसोतिर जान्छु है, तिमीहरू गइजाउला है।
ल ड्युड है, हामी चाहिँ यहाँ जसो तसो यहाँ आइयो होइन। यो मेरो बाइक एनएसको त्यो के भन्छ कार्बोरेटर गएर धकेलेर माथि पुग्नुपर्ने अवस्था छ। यस्तो उकालो छ है, त्यहाँ चाहिँ दौ दौ गरेर त्यहाँबाट यहाँसम्म आइयो। अनि त्यसपछि हाम्रो पासाङ यहाँ बसेको छ थाकेर। अनि हाम्रो भन्छ
धौधौ गरेर आइयो गाइज होइन, अब चाहिँ म धकिनेवाला छैन, म त गइ चाटला ट्याउ गरिब कुरा गरी।
जाऊ जाऊ जाऊ।
हाम्रो भान्जीको कमेडी है, अनि त्यसपछि बाबा बोलेको एकदम हाँस्न मन लाग्ने टाइप बोलिरहेको हुन्छ।
गाउँमा स्याउ के हो नि च्याक च्याक च्याक।
अब हामी चाहिँ अब होइन यात्रा सुरु गर्नु लागेको। अब यस्तो उकालो छ, कस्तो छ, गाह्रो छ है, गाई धकेलेर जानुपर्ने हुन्छ। हामीसँग रहनु, stay tune, let's go.
कहिले हो त सेन्टर?
Yes dude, हामी फाइनल्ली यहाँ बुलाङ्ग्रा लेकमा पुगेको अवस्था होइन। यो बाइकले धोका दिँदा दिँदै पनि हामी जसो तसो आइपुग्यो। अनि पासाङ दोषको अनुहार हेर्नु अहिले, किनभने हाम्रो हुन्छ नि सबैजनाको मुहार खुसी छ, किनभने हामी सक्सेसफुल भयौँ अब होइन।
गुड गुड ल
केही बोल्नु छ बोलिदिउँ ल।
म के बोल्न चाहन्छु भने डाँडोदेखि म उकाली हिँडेन, म कायल भइहाल्छु होइन।
एकदम।
म त्यो झार खान चाहन्छु
हो
बात तो सही है।
र।
मैले ल्याएर आएको उकालै हिँडे होइन नि खासमा, मैले ल्याएर आएको फिर्ता गरेँ।
होइन, ढाँडे त्यो कायल हुनेहरूलाई ज्यान भएको भनेर हिँडेको छु।
बाइक जल्किन्छ, घोडा बिस्तारै धपाउ गरे।
सो गाइज, यो पछाडि हेर्न सक्नुहुन्छ है, त्यो पछाडिको हाम्रो चाहिँ बुलाङ्ग्रा लेकको चाहिँ यो हुन्छ नि, यसो लेक काटिसक्यो भने हामीले जस्तो यो किन राखेको भनेपछि लेक काटिसकेपछि हामीले चाहिँ यो मस्तले हुन्छ नि यो आफ्नो मनदेखि सन्तुष्ट भएर चाहिँ हामीले खाता बाँध्ने अथवा राइका बाँध्ने भन्ने हुन्छ। यो सिस्टम चाहिँ यस्तो टाइपको छ। अनि त्यसपछि त्यसो हेर्न सक्नुहुन्छ यस्तो छ है, हाम्रो बुलाङ्ग्रा लेक यस्तो टाइपको छ।
खै फोटो खिचौँ त अब।
ऊ हेर्न सक्नुहुन्छ है, यस्तो टाइपको छ यो भ्यू चाहिँ। ऊ त्यहाँ चाहिँ सेतो हिमाल पनि देखिरहेको छ। ल ल गाइज, ल अब हामी चाहिँ छ नि गाइज। सो ड्युट हामी चाहिँ अब हिँड्न लागेको अवस्था। हामी अब भान्जा सिरी र म पनि अब एनएस राइड गरेर हामी जान्छौँ। यसो ट्युन, let's go.